भारतबाट आयो अत्यन्तै दुखद खबर। केआईआईटी युनिभर्सिटीमा अध्ययनरत अर्की एक नेपाली विद्यार्थी झुन्डिरहेको अवस्थामा मृत फेला। प्रकृति लम्सालको मृत्यु भएको 3 महिना नबित्दै पुनः अर्को घटना बाहिरियो। नेपाली विद्यार्थीहरूका लागि केआईआईटी कलेज सुरक्षित नभएकै हो त? दर्शक महानुभाव नमस्कार, मेरो नाम विष्णुप्रसाद पौडेल, तपाईँ हेरिरहनु भएको छ पब्लिक आई नेपाल युट्युब च्यानल।
Soumyajit Sinha ଆମ ପ୍ରତିନିଧି ଯୋଡ଼େଇଛନ୍ତି। ସୌମ୍ୟଜିତ, ଦିନ କେଇଟା ନ ଯାଉଣୁ ପୁଣି ଥରେ କିଟ୍ କ୍ୟାମ୍ପସରୁ ଆଉ ଜଣେ ନେପାଳୀ ଛାତ୍ରୀଙ୍କ ଆତ୍ମହତ୍ୟା ଘଟଣା ସାମ୍ନାକୁ ଆସୁଛି।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अर्की एक नेपाली विद्यार्थी विद्यालयको छात्रावासमा मृत फेला परेको समाचार बाहिरिएको छ। परराष्ट्र मन्त्री आर्जु देउवा राणाले यसबारे शुक्रबार बिहान गराएको जानकारी अनुसार मृत फेला परेकी नेपाली छात्रा प्रिसा साह रहेको र उनी आफ्नै होस्टेलको कोठामा मृत भेटिएको घटनाले निकै मर्माहित बनाएको समेत उल्लेख गर्नुभएको छ। मृतक विद्यार्थीको ठेगाना नेपालको वीरगञ्ज भएको विभिन्न स्रोतहरूले जनाएका छन्। यो घटना मे 1 2025 विक्रम सम्वत 2082 वैशाख 18मा भएको थियो, जहाँ 18 वर्षीय प्रिसा साह बीटेक कम्प्युटर साइन्सकी विद्यार्थी थिइन्। आफ्नो होस्टेलको कोठामा मृत फेला परेकी थिइन्। केही महिना अघि नेपाली विद्यार्थी प्रकृति लम्सालको पनि मृत्यु भएको थियो। घटनाको प्रकृति हेर्दा आत्महत्या गरेको हुन सक्ने अनुमान विभिन्न सञ्चार माध्यमहरूले प्रकाशन गरेका छन्। घटनाबारे थप विवरण भने आउन बाँकी छ। सामाजिक सञ्जाल एक्समा मन्त्री राणा लेख्नुहुन्छ, प्रिसाको आत्माको चिर शान्तिको कामना गर्दै यस दुखद घडीमा उनको परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। वीरगञ्जकी ती छात्रा बिहिबार साँझ केआईआईटीको छात्रावास क्विन्स क्यासल 4 केयुसी 4 को चौथो तलामा रहेको आफ्नै कोठामा मृत फेला परेकी हुन्। विद्यालयले नेपाली दूतावासलाई दिएको जानकारी अनुसार प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको छ र थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।